अब यसपछि चाहिँ हाम्रो डान्सको लागि, यो ड्रामापछि डान्सको लागि हाम्रो Elisa र Sneha बहिनी तयारी भएर बसिदिनुहोस् र त्यसको साथ हामी एउटा कविता सुने।
finally guys, अब drama हुँदैछ है हाम्रो चाहिँ। ड्रामाको लागि let's go guys.
यहाँ सानो सानो नानीहरू छ है, यहाँ लगाएको mask चाहिँ फेरि यसो डराउलाई याद गरिदिनुहोस् है। है, music please है। यो सुरु होइन र? ल सुरुदेखि नै, अघि सुरुदेखि भएको थियो, अब चाहिँ सुरुदेखि नै। एकदमै ध्यान दिएर हेरौँ है, यो ड्रामाले तपाईँ र मलाई के सिकाउँदैछ।
I wonder how it must have felt when David stood to face Goliath on a hill.
के हो यस्तो? फोन आयो, phone आयो, phone आयो, रिस्ताको phone आयो। हेर
मैले त गीतै त्यही भन्दा नि
एकछिन है, एकछिन ल।
guys, मैले चाहिँ होइन गीत छिटो आएछ भन्दा त पढाइ क्या मोबाइलमा call पो आइदिरहेको रहेछ।
ड्रामाको नाम phone बजेपछि है, उसमा राख्नु पर्दैन, हाँस्नु हुन्छ। Okay, फेरि है,
फेरि सुरुबाट guys.
सबजना नाच्न उठिरहेको के music बज्यो। अब मलाई हाँस उठेन अब।
बुझ्यौँ है। के बुझ्यौँ भने त जस एक दुईवटा कुरा यो ड्रामाले खास के चाहिँ भन्न खोज्यो होला, केही त पक्कै पनि यहाँहरूले हामीले थाहा छ, सुनेको कुराले है, सुनेको कुराले हामी कम थाहा गर्छौँ क्या, तर देखेको कुराले त्योभन्दा बढी percent चाहिँ खास देखेको कुराले चाहिँ हामीलाई थाहा हुन्छ अरे कि। यहाँ हामीले देख्यौँ नि नाटक होइन, यस कारणले गर्दा भन्नुहोस् त एक दुईवटा कुरा कोहीसँग छ यो ड्रामाबाट तपाईँले जस मैले चाहिँ यो भन्ने एउटा बुझेको कुरा केही छ कसैको? उठेर भनिदिनुहोस्।
प्रभुमाथि शक्ति छ।
प्रभुमाथि शक्ति छ, यहाँ एकजना भाइले भन्यो। Okay, अरू कसैले केही यो ड्रामाबाट अरू कसैले एक दुईजनाले? एउटा चाहिँ प्रभुमाथि शक्ति छ, अरू कसैले? Anyone? परमेश्वरले नयाँ जीवन दिनुभयो, अरू कसैको? Okay है। अनि यहाँबाट मलाई पनि लाग्छ पक्कै पनि हामीले धेरै कुरा सिकेको छ है। हामी चाहिँ एउटा जुन व्यक्ति थियो जसलाई चाहिँ होइन एउटा संसारको कुरोले के गरिरहेको थियो थाहा छ? दायाँ बायाँ के थियो थाहा छ?
शैतान
जुन चाहिँ संसारको कुराहरू हो क्या, बिहान संसारको ढाँचामा नचलाएर थियो नि, हो त्यसरी खिचिरहेको थियो नि उसलाई, उसलाई उठ्नै नदिएको, माथि उठ्नै नदिएको, किनकि संसारको धेरै कुराले उसलाई के गरिरहेको थियो त? खिचिरहेको थियो।
घेरिरहेको थियो।
ऊ माथि उठ्न सक्, प्रभु येशू ख्रीष्टमा ऊ पुग्नै सकिरहेको थिएन कि, किनकि संसारको धेरै कुराले चाहिँ खिचिरहेको थियो उसलाई, जसको कारणले गर्दा ऊ कहाँ जान सकेन, प्रभु येशू ख्रीष्टमा ऊ पुग्नै सकेको थिएन। प्रभुले हात दिँदैछ तर ऊ पुग्न सकेको छैन है। तर प्रभु येशू ख्रीष्ट आउनु भएर ती संसारका कुराहरूलाई जुन शैतानहरूलाई के गरेको छ, जितेको छ। अघि शक्तिको कुरा गरेँ नि होइन। अनि साँच्चै हामीलाई पनि, हामी जवान छौँ, हामी सबैजनालाई धेरै संसारको कुराले यसरी नै पक्रिरहेको हुन्छ कि, जसले गर्दा हामी परमेश्वरको उपस्थितिमा जानै सक्दैनौँ कि, जान खोज्छौँ तर हामी पुग्न सक्दैनौँ। के कारणले त? के कारणले रहेछ? संसारको धेरै कुराहरूले हामीलाई के हुन्छ, समातिरहेको हुन्छ, जसले गर्दा।